ए वाक्क लाग्यो, पुरै प्याक हुँदो रहेछ। ओइ हामी दुईजना मात्रै हिँड्यौँ न भनेको, यो एक्लै हिँड्नु। झन् अघि भनेको बिर्सिरहेको क्या, फेरि यो गाडी कहाँ हिँडेको। हामी भेडेताल आइरहेको छौँ। कस्तो दामी रहेछ, टुर रहेछ नि त यो गाडी। भेडे आज पुरै प्याक छ भेडेतालमा है, कस्तो डेन्जर प्याक नि। बस्दै बस्ने यहाँ माथि टावर छ। ओ my God, आज त के हो यो काठमाडौँबाट पनि आएको रहेछ, टुरमा पनि धेरै आएको छ। आम्मामा हेर न के प्याक भएको आज। अझ पुरै प्याक छ भेडेतालमा। आम्मामा के हो त, सबै टुरबाट आएकोहरू रहेछ।
ठुलो कुरा हो भाग्यमा।
कस्तो राम्रो डाँडा रहेछ। सबै स्टुडेन्टहरू हो होइन, यहाँ टुरमा आएको रहेछ। विराटनगरबाट पनि आएको रहेछ, काठमाडौँबाट पनि आइरहेछ होइन, अनि मोरङबाट पनि आएको रहेछ। आज त्यही भएर आज शनिबार पनि भएर होला पुरै प्याक छ। नानी तिमीहरू कहाँबाट आएको हो? मोरङ? ए, मोरङबाट आएको नानी। पुरै प्याक छ आज भेडेताल। शीतल छ होइन, अघि धरानमा पुरै गर्मी भइरहेको थियो, यहाँ त शीतल छ। आमामामा अझै यहाँ पुरै प्याक छ। टावरमा यता पनि आउँदैछ नयाँ केटा स्टुडेन्टहरू, यता पुरै छ। यहाँ पनि मन्दिर छ र, पिकनिक आएको रहेछ सबैजना टुरमा। आज पर के हो स्काई हो, स्काई क्याफे अरे Bhedetar sky cafe lunch sky walk. भेडेतारको चिसो मौसम। हामी चाहिँ दर्शन गर्नु यसो दर्शन गरेर फर्किने भनेर जाँदैछौँ होइन। यहाँबाट यस्तो दामी उयो छ टावर, देखिन्छ देखिँदैन, मैले चाहिँ यहाँ घामले गर्दा देखिनँ। अलिकति हिँडेको कस्तो स्याहासो भएको यहाँ, हिँड्नु नसकिने रहेछ। आमा कस्तो स्याहासो भएको। ओ यताबाट एउटा उयो छ नि सागुडीको, खै के बनेको छ नि थाहा छ यता, ढुङ्गै ढुङ्गा भएको क्या, सागुडी गढी के छ नि एउटा, यतै हो कि कता हो?
ए सागरी, अँ यतैबाट जान्छ सागरी।
ए हो र, यहाँ माथिहरू बसिरहेछ। त्यहाँबाट यहाँ तल नि ढुङ्गै ढुङ्गा छ नि कहाँ, यहाँ तल होइन, मान्छे त्यहाँ पनि गइरहेको छ। कतिको टाढो छ त्यो? ए हो र, त्यहाँ चाहिँ के भएर त्यस्तो भाइरल भएको खास चाहिँ? खै खास त त्यो ढुङ्गै ढुङ्गा भएर क्या। ममता आमामा आज त जताततै पिकनिकै पिकनिक रहेछ भेडेतारको चिसो मौसममा सबैजना पिकनिक खाँदैछ। कोही यहाँ माथि डाँडामा बसिरहेछ, हामी चाहिँ यहाँ हिँड्दैछौँ। हाम्रो गाडी चाहिँ परै छोडेर होइन, यता चोकमै छोडेर हामी चाहिँ हिँड्दैछौँ होइन। म त अलिकति हिँड्नु पनि सक्दिनँ, हिँड्दैछ। कपाल चाहिँ राम्रो छ त्यसको चाहिँ होइन। यो कस्तो ढिलो गर्छ यो कुकुरले, सरी I'm so sorry. ठिकै छ।
पुरै प्याक छ जताततै जताततै, काठमाडौँ, पोखरा होइन, मोरङ, विराटनगर, के भन्छ त काँकडभिट्टा, अनि यता के पो नारायणघाट, कता कताबाट मान्छेहरू आज आएको रहेछ। आम्मा, त्यसो त यो भेट्दा फेमस त भएको होइन रहेछ त हौ। र मान्छेहरू त आज त पुरै प्याक छ। कस्तो सास बढेको जस्तो भयो। यस्तो यहाँ चाहिँ कि भेटदारमा यस्तो खालको फुल चाहिँ कति धेरै रहेछ कि, यो पहेँलो फुल छ नि, यो तपाईँहरूले देखिराख्नु भएको छ नि, यो यस्तो पहेँलो फुल चाहिँ धेरै हुँदो रहेछ क्या। म त अघि छक्क परेको, कस्तो सास बढेको आमा, हिँड्नै नसक्ने रहेछु क्या म। अझै पनि पो छ त है। म श्री के हो, भीमदल। यता चाहिँ के पो थियो साँच्ची, पहिला हामी आउँदाखेरि आर्मी ब्यारेक के छ होइन यहाँ? अँ यता छ, कस्तो राम्रो छ। वाउ, यहाँनिर लाली गुराँसको बोटहरू, यिनीहरू लाली गुराँसको सिजनको बेला चाहिँ यहाँ कस्तो दामी देखिन्छ आर्मी ब्यारेक। गर्मी भएर कस्तो बिजोग भयो। सानो भ्लग गर्नु खोजेको भएन, गर्मी भएर गर्दै गर्छु भ्लग बनाएको क्या, कस्तो गर्मी भयो, कस्तो आउँदैछ,
लिनु। ठिकै।
कस्तो राम्रो राम्रो गाडीहरू रहेछ। यो कुन दिन त कहाँ जाँदो रहेछ यो बाटो
खै कति
भयो? आज त कति धेरै रहेछ। अँ आज प्याक छ क्या आमा, हेरेन म कति धेरै राम्रो राम्रो। हामी सिधै यहाँ मासतिर। गर्मी भयो, गर्मी भयो। ए यो पो उयो टुरमै आएको रहेछ बेल्टा रामपुरबाट। गाडी पार्किङ गरेको पनि पैसा यहाँ परसम्म गाडी जाँदो रहेछ नि त नि। कति राम्रो नानीहरू, ब्युटिफुल ब्युटिफुल गर्ल्स। यस्तो गऱ्यो भने चाहिँ ठिक्क हुँदो रहेछ क्या। मलाई भ्लग बनाउने आइडिया आयो यस्तो गरेर होइन। अनि के भन्छ यो भाइहरू, यताबाट यहाँसम्म मात्र गाडी जान्छ होइन। आमामा यहाँ पनि डेन्जर प्याक रहेछ त आज त। प्याकको त कुरै नगरौँ, राम राम सब आज टुरमा आउने अझै प्याक रहेछ गाडी त। हिँड्दै आउने कति छ, यो त गाडीमा आउने कति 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 धेरै क्या आज त। हामी त खाली हुन्छ होला सोचिरहेको थियौँ, पुरै प्याक के आम्मामा। लक्ष्मी माते हामीलाई रक्षा गरिदिनुहोस् भगवान्।
सहयोगको लागि अपिल।
संसारी माया विचित्र मरेर के लान्छ र नगर लोभी मन।
अहिले आउँदाखेरि अहिले आउँदाखेरि चाहिँ देख्नुपर्छ।
सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 15 निराजन बस्तीमा बसोबास गर्ने लक्ष्मी राणा मगर जन्म अवस्थादेखि नै शारीरिक रूपमा पूर्ण अपाङ्ग अशक्त भएको, बुबा आमा नभएको, नियुक्ति हेरचाह गर्ने अन्य कोही पनि नभएको र शारीरिक अपाङ्ग भएको कारणले गर्दा कमाइ खाने अवस्था नभएको र आर्थिक अवस्था अत्यन्तै दयनीय भएकोले सम्पूर्ण
हामी प्रवेशद्वारमा जाँदैछौँ होइन। कस्तो राम्रो बनाएको छ। गर्मी पो भयो त अहिले त, कस्तो स्याहार भयो, हिँड्नु नसक्ने भयो।
तथा
अन्डा पायो कि क्या?
अन्डा खायो कि के अरे? ए यता चाहिँ कहाँ जान्छ? कस्तो साह्रो गर्मी गर्मी हिँडेर कस्तो गर्मी भयो है। हे भगवान्, भगवान् सबैको रक्षा गरिदिनुहोस्, सबैको रक्षा गरिदिनुहोस्। तर शीतल रहेछ, कति फर्किनु हुँदैछ होइन, कति जानु हुँदैछ।
कालेर त्यहाँ पुग्छ।
ए भाइहरू त अघि उतै भेटेको थियौँ होइन, कहाँ पसेको थियो? भाइ तिमीहरू कहाँबाट आएको? कहाँबाट? इटरी टुरमा हो, टुरमा आएको। ए भाइहरू चाहिँ इटरीबाट आएको रहेछ। हे भगवान्, हे भगवान् रक्षा गरिदिनुहोस्।
बुलबुले पितलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला।
फोहोर फाल्ने डस्टबिन भन्छ। कस्तो राम्रो यो गर्मी भयो, गर्मी। यसो एकछिन गर्नुपर्ने थियो। चप्पलमा प्याट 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 बजाउँदैछ।
हजुर, यहीँ बस्ने लु, बस ल, हामी जान्छौँ।
हामी आउन यहाँ माथि दामी छ ठाउँ चाहिँ, राम्रो रहेछ।
लडिन्छ क्या,
अनि हाल्नुपर्छ नि त नि लड्नेलाई त।
लडिन्छ त्यता झन् चेपमा लडिन्छ भन्छु।
अन्त कस्तो राम्रो, वाउ, कस्तो राम्रो राम्रो ठाउँ, कस्तो दामीको क्या।
बादल सरी
कस्तो हामी चाहिँ लगभग पुग्न लाग्यौँ। यो बोक्दै ज्याकेट बोक्दै ए ल एकछिन एकछिन भरे बोक्नु हुन्छ हुँदैन थाहा पनि छैन। हामी लगभग अब पुग्न लाग्यौँ, लगभगै पुग्न लाग्यौँ। कहाँ हो सागरी गढी त खै देखिँदै देखिँदैन त। ऊ त्यो हो र, त्यत्रो टाढो पो हो। आमामामा टाढो रहेछ त नि।
गाडीहरू पनि जाँदो रहेछ नि त त्यतातिर त, गाडीहरू जाँदो रहेछ मजाले। पुरै प्याक छ क्या। लाइन देख्नु यहाँ त अगाडि अगाडि लाइन बसेको म यहाँ छु। चाहिँ यहाँ जुत्ता मजाले चलिरहेछ। Oh my God, हावा चलेको। धरान कस्तो दामी देखिरहेछ कि, तर घामले चाहिँ केही देखिँदैन कि। यहाँ तल छ धरान, कस्तो दामी देखेको कि। त्यही उयो निकालेको नि है, पाएको देख्नु है। अकबरे होटल भेडाटारको।